छल्लानामदोको छाङगुन सिटीको छेउमा बग्ने एउटा सानो नदीको छेउमा चाहिँ आज हामी घुमफिर गर्दैछौँ। यस्तो मजाको फुलहरू छ यहाँ। एक दिन आइतबार छुट्टी हुन्छ, त्यो छुट्टीको दिन चाहिँ यसो रिफ्रेसमेन्टको लागि भनेर हामी बाहिर निस्क्यौँ। मेन त हामीले धेरै फोटोहरू पनि खिच्यौँ। नमस्कार साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो छल्लानामदोको छाङगुन भन्ने ठाउँमा छु। यहाँ हाम्रो एउटा पार्क रहेछ, त्यो पार्कमा चाहिँ साकुरा फुलेर सेतै भएको छ। साथीहरूसँग म फोटो खिच्न आएको छु। सो साकुरै साकुरा साकुरै साकुरा फुलेको ठाउँमा हामी आइसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ। वा ल, यो ठाउँमा हामी आइसकेका छौँ। फोटो खिच्ने कार्यक्रम चलिरहेछ। हाम्रो साथीहरू यहाँ फोटो खिच्नलाई पर्खिराख्नु भएको छ। एउटा सानो नदी पनि छ छेउमा। उत्कृष्ट ठाउँ रहेछ यो चाहिँ। अहिले फुल फुलेको अवस्थाको लागि चाहिँ घाम लागेर एन्टी लाइट भएर अलिकति राम्रो होइन, यसको लागि चाहिँ डे लाइट होइन, सनलाइट नभएको टाइम भयो भने चाहिँ एकदमै राम्रो होला जस्तो लागिरहेछ। अब हेर्दै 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 आमामा घामले टल्क्यो हो, घामले टल्क्यो। साकुरा त फुल्न त फुलिया छ। यो छल्लानामदोको छाङगुन सिटीको छेउमा बग्ने एउटा सानो नदीको छेउमा चाहिँ आज हामी घुमफिर गर्दैछौँ। यस्तो मजाको फुलहरू छ यहाँ। वाह, हामी घुम्ने काम अझै सकिएको छैन। यहाँबाट चाहिँ हामी उता यतातिर हिँड्छौँ। तल्लो बाटो कि उतासम्म जाने यो बाटो परसम्म
यतै जाउँ।
त्यो साइडमा।
अब हाम्रो यतातिरको यात्रा सुरु भइरहेछ।
यता नखिच्नु, यत्तिकै राखिदिन्छु।
यो सनलाइट, सनलाइट सकिएको भए चाहिँ होइन। साथीहरू, आज चाहिँ हामी एकछिन यता पार्कतिर घुम्न आउने क्रममा विशेष गरेर चाहिँ यता आसपास फुलेको साकुराको फुलहरू रहेछ, त्यसमा हामीले फोटो पनि खिच्यौँ। अनि अझै पनि हाम्रो पार्कहरू घुम्ने काम चाहिँ सकिएको छैन। अगाडि बढ्दै जाउँ है त, हेर्दै जाउँ है त कस्तो छ उतापट्टि। साथीहरू हिँड्दै हुनुहुन्छ। ऊ दुईजना साथीहरू पर पुगिसक्नु भएको छ। दुईजना साथीहरू चाहिँ त्यहाँ के गर्दै हुनुहुन्छ? ओहो हो, पूर्णजी, सागरजी, देवजी हिँड्दै हुनुहुन्छ। अनि अब त्यस्तो त्यस्तो के केहरू लेखेको रहेछ यहाँनिर काठै काठको। अब हामी हिँड्दैछौँ। यसरी फुलिरहेछ। यसमा हामीले फोटोहरू पनि खिचिसक्यौँ आज। जे होस्, काम गर्दा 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 अब एक दिन आइतबार छुट्टी हुन्छ। जे होस्, काम गर्दा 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 एक दिन आइतबार छुट्टी हुन्छ। त्यो छुट्टीको दिन चाहिँ यसो रिफ्रेसमेन्टको लागि भनेर हामी बाहिर निस्क्यौँ। मेन त हामीले धेरै फोटोहरू पनि खिच्यौँ। टिकटक चाहिँ खासै बनाइएन भन्दा पनि हुन्छ। तर जे होस्, आज यति घुम्न पाउँदाखेरि पनि जे होस् रिफ्रेस फिल चाहिँ भएको छ। अब अझै पनि हाम्रो घुम्ने काम त सकिएको छैन। वा माछा उफ्रियो त्यहाँ। अनि अब यहाँबाट यस्तो फन्को लाएर फेरि पारिपट्टिको बाटोबाट उता गएर अझै पनि हामी फोटोहरू केही खिच्छौँ। अनि त्यो पछाडि चाहिँ हामी फेरि रुमतिर फर्किन्छौँ। जे होस्, यहाँको अब आजको होलिडे चाहिँ यसरी मनाउँदैछौँ है साथीहरू। त्यो एरियामा त त्यो पुलको उतापट्टि फुल एकदम फुलघारी छ भनौँ न होइन। त्यहाँ चाहिँ फोटो खिच्ने ठाउँ नपाएर हामीले पालो गर्दै गर्दै खिच्यौँ। अब बिस्तारै बिस्तारै यो सुक्खा मौसम सकिएर अब हरियाली आउँदैछ। जस राम्रै छ र अब हरियो फर्के पछाडि चाहिँ निकै राम्रो देखिन्छ होला भन्ने लागेको। हामी आउँदा त सुक्खा थियो, उराठ लाग्दो।
यतिको पनि भर्खरै भएको हो यो चाहिँ, नत्र त हिउँै हिउँ, सब पतझर सुक्खा। यो अहिले फुलेको साकुराको बोट झन् एकदम खङखरङ झिक्रा मात्रै थियो भनौँ न, त्यस्तो थियो। अहिले चाहिँ अलिअलि फर्किएछ, मतलब फुल फुलेर ढकमक्कै भएको छ। यो एरियामा त्यति धेरै फुल त छैन रहेछ, र पनि यसो फोटोसम्म चाहिँ खिचियो आज। अब फेरि पुल तरेर हामी साथीहरू उहाँ पुगिसकेछ लिएर। मलाई छोडी मेरो छाया कतै झरेछ भन्ने जस्तै भयो त साथीहरू त कहाँ पुगिसक्नु भएको छ। ल भगेराहरू पनि यहाँ देखियो है। भगेराहरू पुरा यहाँनिर फित्रिक फित्रिक। चरा खास मैले देखेको छुइनँ यहाँ, तर यहाँनिर एउटा देखियो बाघ। खोला सललल्ल बग्दैछ, यसको आवाजले पनि निकै रिफ्रेसमेन्ट मेडिटेसनल साउन्ड पो छ त यो पनि, सुन्नु त। वा, कोरिया आएर कोरियाको खोल्साको आवाज सुन्न पाइयो, नेपाल नेपालकै जस्तो जस्तो। मेरा लाखौँ सायरीभित्र तैमोरीको माया छ, तैमोरीको माया छ, तैमोरीको माया छ, तैमोरीको माया छ, तैमोरीको माया छ। पार्क अझै हरियाली भइसकेको छैन, सुक्खा छ बर्खामा त। तर यहाँ धेरै हरियाली मात्रै नभएर धेरै गर्मी हुन्छ भनेको सुन्यो। यो खोलैमा चाहिँ खोलाको हावाले सम्भवतः शीतल हुन्छ होला, नत्र त यो यसमा जस गर्मी एकदम हर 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 हुँदा नेपालको तराई जस्तै त हो यो, तराई नै छ। अनि यस्तो अलिअलि यो चुरे पहाडहरू छ नि हाम्रो नेपालको तराईतिर जस्तो, त्यस्तो हुँदो रहेछ। अरू त सबै तराई, बसेको ठाउँमा मान्छे बस्ने, यस्तोलाई सान भन्छ, सान पहाड, पहाडमा चाहिँ मान्छे मान्छे, ए के अरे रुखै रुख, त्यहाँ मान्छेले घर बनाएर बस्दैन, त्यस्तो हुँदो रहेछ। हा हा हा। ल यहाँ एउटा यस्तो मजाको ठाउँ रहेछ, अब यो बाटो जानुपर्ने भयो क्या मैले। टक्क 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 चिसो हावा आउँदो रहेछ यहाँनिर खोलाको। तैमोरीको आहा, क्या रिफ्रेसिङ फिल भयो क्या यहाँ त। बजारको कोलाहलबाट खोलातिर निस्किँदाखेरि त ओहो, यहाँ राति बत्ती बल्छ कि के हो यो, सोलरहरू छ ढुङ्गा ढुङ्गामा चाहिँ। खोलामा पनि ल हेर्नु त दामी रहेछ यहाँ पानी माथि माथि अग्लो अग्लो ढुङ्गा राखेर बनाएको बाटो। यहाँ चाहिँ घुम्न आउनु मजा लाग्यो है मलाई। साथीहरू त वहाँ पर पुगिसक्छ नि त। साथीहरू मलाई छोडेर घरै जाने हो कि के हो? ठिकै छ, म चाहिँ एकछिन घुम्छु यहाँनिर भनेर सोच गर्दैछु। तपाईँहरूलाई पनि देखाउँछु नि त होइन, मैले हेर्ने मात्रै नभएर म तपाईँहरूलाई पनि देखाउँछु कोरियाको खोला खाल्ची चेपचाप। सके जति त म तपाईँहरूलाई यहाँबाट सो गराउँछु नै। यस्तो रहेछ। पौडी खेल्नु पनि सकिने रहेछ कि बर्खामा खेल्नु चाहिँ, तर यहाँनिर पाइने हो कि नपाइने हो, नगरपालिकाले हेर्ने हो कि होइन, नत्र त गर्मी भएको बेलामा दामी ठाउँ रहेछ यो त, यस्तो दामी लाग्यो। वाउ। उफ, पर फेरि नाम लेखेको रहेछ भनेर के अरे के लेखिरहेको छ हेर्नुहोस् है, कोरियन भाषामा भित्तामा लेखिरहेको छ। छङनाम, छङनाम छिनजाङ छिन, छङजाङ, छङनाम छिन छाङङ भनेर लेखेको रहेछ नि त। ए छाङङ, छाङङ भन्ने चाहिँ यो ठाउँको नाम है साथी। यस्तो छ।
अनि पानी टल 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 गरेको हेर्नुहोस् त। आहा, भनेको सुनेथे मैले पिरती लाउनेहरूले, भनेको सुनेथे मैले पिरती लाउनेहरूले, मायाको देश हुन्छ रे कहाँ हुन्छ भन कहाँ, ए मायाको देश हुन्छ रे कहाँ हुन्छ भन कहाँ भनेर गीत गाउनुपर्छ नि त यहाँ आएर। अब हल्ला गरेर त त्यो गीत गाउनै पाइँदैन है। अब अहिले त गीत गाउनु पाइयो नि त, यहाँ कोही छैन, खोलाको बिचमा म मात्र छु होइन। हा हा हा, विकेन्ड बनाउनुको लागि कति मान्छेहरू आउँदो रहेछ, फ्यामिली, बच्चा, गर्लफ्रेन्ड, बोयफ्रेन्ड हो। ऊ त्यो पुलदेखिको यो फुल भएको ठाउँमा त गर्लफ्रेन्ड र बोयफ्रेन्ड त कति हो कति है, त्यतिको फोटो खिच्ने ठाउँ पाइँदैन हौ त्यस्तो। तर आफूले फोटो खिचेको देख्दा चाहिँ उनीहरूले पनि यसो ठाउँ चाहिँ छोडिदिने चाहिँ हुँदो रहेछ, खिचिन्छ अनि त्यसपछि फेरि रोकिएर जान्छ। यो चाहिँ ठिकै लाग्यो त्यतिको चाहिँ। विदेशी भनेर खासै हेपेन जस्तो लाग्यो त्यहाँ चाहिँ। अनि जेब्रा क्रसमा पनि मान्छे आएको देखेपछि त्यहाँ रेड लाइट नभएको, रेड लाइटमा त अब रेड लाइटमै जानु परिहाल्यो हरियो भएपछि, तर रेड लाइट नभएको ठाउँमा तिर चाहिँ मान्छे अब आएको देखेपछि गाडीले रोकिदिँदो रहेछ। त्यो पनि ठिकै लाग्यो त्यतिको। हाम्रो नेपालमा घोसोसो ठेला ठेला होइन, गाडीले ठेल्ने कि मान्छेले ठेल्ने पहिला भन्ने यस्तो हुन्थ्यो भने त्यो चाहिँ भएन, त्यति चाहिँ ठिकै लाग्यो। यहाँदेखि त समुद्र देखिन्छ त हौ, हेर्नु त आमामा खोला पनि फिजिएको छ, पुरै समुद्र देखिरहेछ त यहाँ त। वाउ, ला मैले खोला तरेँ है, वारीबाट पारी आइसकेँ। ल यस्तो मजाको ठाउँ रहेछ यहाँ पनि। साथीहरू यता आउनुभएको थिए, फोटो खिच्नुहुन्थ्यो, आउनु भएन। के छ र हावा, चलो लु, नसकिने रहेछ यता त, फर्किनै पर्यो। दामी लाग्यो है मलाई यो ठाउँ चाहिँ। अस्ति त सुक्खा थियो, अहिले चाहिँ यतिको हरियो हुन खोज्दै रहेछ। अब मलाई लाग्छ अबको 2 महिना, अबको 1 महिनामा चाहिँ यो मजाले फुल्ली हरियो भइसक्छ यो ठाउँ। हा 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 हा, दिल लगाने की बात करते। साथीहरू हेर्दै हिँड्नु रहेछ मलाई। देवजी र सागरजी, पूर्णजी यता। ओ पूर्णजी, हाई हेलो। हेर्नुहोस् त, यहाँ बिरुवाको फरक प्रजातिलाई राखेर नामै लेखेको रहेछ यहाँ। यस्तो ठाउँमै कति घुम्न आउने मान्छेहरू त आइतबारको दिन त हुँदो रहेछ। कोरियामा यो घुम्ने खेल्ने पार्कको छेउमा हेर्नु त यस्तो खालको चित्रहरू बनाएर राखेको हुँदो रहेछ। यो चाहिँ के को होला, यो अलिकति मैले चिनिनँ। युद्धको बेला जस्तो छ, फेरि डोरी बोकेर लगे जस्तो छ। के हो के हो यो कुरै बुझिनँ। हेर्नु त ल, यो के रहेछ? तपाईँहरू कसैले चिन्नु बुझ्नुभयो भने, यसको अर्थ बुझ्नुभयो भने कमेन्ट गर्नु होला है। बिचमा चाहिँ यस्तो छ दुई खालको ठुलो डोरीलाई चाहिँ बोके जस्तो छ। डोरी भन्दा पनि के हो यो त, कुरै बुझिनँ मैले। साथीहरू आजको भिडियो चाहिँ यति नै। अब यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने कृपया भिडियोलाई एक लाइक गरिदिनु होला, अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला, त्यो पनि कामना पनि गरेको छु। म मौका मिल्यो भने यस्तै यो कोरियाको कुना काप्चातिर भएको दृश्यहरू चाहिँ समेटेर भिडियो बनाउँदै आउनेछु, तपाईँहरूलाई देखाउँदै म पनि घुम्दै गर्नेछु भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस् त, नमस्कार।